ला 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 लग्यो, तल लग्यो।
यो भिडियो कहीँ दुर्गम क्षेत्रको होइन, नजिकै आलिसान मन्त्री क्वार्टर रहेको ललितपुरको भैँसीपाटीको हो। नक्खु खोलामा आएको बाढीमा फसेका 4 जना उद्धारको प्रतीक्षा गर्दा गर्दै बेपत्ता भएका छन्। उनीहरू एक घरको छानामा लामो समयसम्म उद्धार कुरिरहेका थिए। करिब 8 बजेदेखि उनीहरू टहरामाथि उद्धारको प्रतीक्षामा बसेका थिए। स्थानीयले तुरुन्तै प्रहरीलाई खबर गरे पनि निकै बेरपछि दुईजना प्रहरी हल्लिँदै आइपुगेका थिए। उनीहरूसँग न कुनै उद्धारको सामग्री थियो न लाइफ ज्याकेट नै थियो। राजधानीको मन्त्री निवास नजिकै रहेको नखीपोट जस्तो क्षेत्रमा पनि यस्तो स्थिति छ भने देशको दूर दराजमा झन कस्तो अवस्था होला। बेपत्ता हुनेमा एकै परिवारका आमा, बुवा र दुई छोराछोरी छन्। हेर्दा हेर्दै उनीहरूलाई नक्खु खोलाले बगाएको छ। उनीहरूलाई बगाएपछि ललितपुर 25 सुगम बस्ती नक्खुका स्थानीय पूर्ण केसी आफ्नो ज्यान जोखिममा हालेर बाढीमा बचाउन होमिए। उनले आमा र छोराछोरीलाई बचाए तर बाउलाई बचाउन सकेनन्। अहिले तिनैजनाको पाटन अस्पतालमा उपचार भइरहेको छ। हाम्रा नेताहरू केही घण्टाको दूरीमा भाषण गर्न जाँदा सरकारी पैसाले हेलिकप्टर चढेर जान्छन्, तर हामी जस्ता जनता मन्त्रीकै घर अगाडि घण्टौसम्म उद्धार पर्खँदा पनि कसैले वास्ता गर्दैनन्। त्यसैले सबै नेपाली जनताहरू मिलेर आफ्नो सुरक्षा आफै गरौँ, एकअर्कालाई सहयोग गरौँ, सरकार र नेताको भरमा नपरौँ।
यहाँनिर मान्छे फसेर बसेको छ। जेटिएफको टोली आएर डुङ्गामा केही मान्छे उतारेर राखेका छन्, बाँकी छ। यो ललितपुरको साइड एरिया हो।
यो त 14 भन्छ यो। अर्जुन जाने बाटो मेन बाटो यो पाहाडीबाट अर्जुनबाट।
100 रुपियाँ त भत्कल लगाइसक्यो।
गाडीहरू ठुल्ठुलो टाढा यो फास्ट्याग आउने क्या हो, यो फास्ट्याग आउने यो बाटो हो।
इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ। हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ। यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ। यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो। यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो।
अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो, अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन। ओहो साह्रै हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा बच्चा बोकेको हेर आमै नि त, चारजनै गयो कठैभरि बिचराहरू। यस्तो के मैले लाइट बन्द गरेँ।